नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
प्रश्न नम्बर 1, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन क अमेरिका, अप्सन ख बेलायत, अप्सन ग रुस, अप्सन घ चीन। यसको सही अप्सन रहेको छ अप्सन क अमेरिका। यसै गरी रहेको छ प्रश्न नम्बर 2, नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? नेपालमा इन्टरनेट सर्वप्रथम कहिले भित्रिएको हो? अप्सन क सन् 1993, अप्सन ख सन् 1992, अप्सन ग सन् 1988, अप्सन घ सन् 1998। यसको सही अप्सन रहेको छ अप्सन ख सन् 1992मा। यसै गरी रहेको छ प्रश्न नम्बर 3, नतिजा विश्लेषण किन गरिन्छ? नतिजा विश्लेषण किन गरिन्छ? अप्सन क प्रश्नपत्रको कठिनाई स्तर पहिचान गर्न, अप्सन ख शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, अप्सन ग शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्न, अप्सन घ सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। यसको सही अप्सन रहेको छ अप्सन घ सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। यसै गरी रहेको छ प्रश्न नम्बर 4, कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? अप्सन क रुचि समूह, अप्सन ख क्षमता समूह, अप्सन ग सामाजिक समूह, अप्सन घ च्यासमिसे समूह। यसको सही अप्सन रहेको छ अप्सन ग सामाजिक समूह। यसै गरी रहेको छ प्रश्न नम्बर 5, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन क सम्पत्तिको हक, अप्सन ख सामाजिक न्यायको हक, अप्सन ग समानताको हक, अप्सन घ महिलाको हक। यसको सही अप्सन रहेको छ अप्सन घ महिलाको हक। यसै गरी रहेको छ प्रश्न नम्बर 6, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यतामा देहाएको कुन पर्दैन? शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यतामा देहाएको कुन पर्दैन? अप्सन क 35 वर्ष उमेर पुरा भएको, अप्सन ख कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, अप्सन ग अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव र सदस्यको कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको। अप्सन घ स्नातकोत्तर उत्तीर्ण। यसको सही अप्सन रहेको छ अप्सन क 35 वर्ष उमेर पुरा भएको। यसै गरी रहेको छ प्रश्न नम्बर 7, सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? अप्सन क नकारात्मक विषय हो। अप्सन ख अस्वास्थ्यकर विषय हो। अप्सन ग सृजनात्मक शक्ति हो। अप्सन घ सङ्गठनका लागि आवश्यक विषय हो। यसको सही अप्सन रहेको छ अप्सन ग सृजनात्मक शक्ति हो। यसै गरी रहेको छ प्रश्न नम्बर 8, मूल्याङ्कनको क्रमभरि एकता एकरूपता हुनलाई के भनिन्छ? मूल्याङ्कनको क्रमभरि एकरूपता हुनलाई के भनिन्छ? अप्सन क वस्तुनिष्ठता, अप्सन ख वैधता, अप्सन ग सक्षमता, अप्सन घ विश्वसनीयता। यसको सही अप्सन रहेको छ अप्सन घ विश्वसनीयता। यसै गरी रहेको छ प्रश्न नम्बर 9, सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूर्तबाट उदाहरणतिर जाने विधि कुन हो? सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूर्तबाट उदाहरणतिर जाने विधि कुन हो? अप्सन क खोज, अप्सन ख समस्या समाधान, अप्सन ग आगमन, अप्सन घ निगम। यसको सही अप्सन रहेको छ अप्सन घ निगम। यसै गरी रहेको छ प्रश्न नम्बर 10, नेपालमा एक गाउँ एक उत्पादनको सुरुवात कुन जिल्लाबाट भएको हो? नेपालमा एक गाउँ एक उत्पादनको सुरुवात कुन जिल्लाबाट भएको हो? अप्सन क गुल्मी, अप्सन ख मकवानपुर, अप्सन ग पाल्पा, अप्सन घ दोलखा। यसको सही अप्सन रहेको छ अप्सन घ दोलखा। यसै गरी रहेको छ प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सन क गाउँ वा नगरपालिका प्रमुख, अप्सन ख गाउँ वा नगरपालिका उपप्रमुख, अप्सन ग सामाजिक विकास समितिको संयोजक, अप्सन घ गाउँ वा नगरपालिकाले मनोनित व्यक्ति। यसको सही अप्सन रहेको छ अप्सन क गाउँ वा नगरपालिका प्रमुख। यसै गरी रहेको छ प्रश्न नम्बर 12, नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनु पर्दछ? नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनु पर्दछ? अप्सन क 7 दिन, अप्सन ख 10 दिन, अप्सन ग 15 दिन, अप्सन घ 1 महिना। यसको सही अप्सन रहेको छ अप्सन ग 15 दिन। यसै गरी रहेको छ प्रश्न नम्बर 13, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याएको छ? शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा तालिम बापत कति अङ्क छुट्याएको छ? अप्सन क 7 अङ्क, अप्सन ख 3 अङ्क, अप्सन ग 15 अङ्क, अप्सन घ 10 अङ्क। यसको सही अप्सन रहेको छ अप्सन घ 10 अङ्क। यसै गरी रहेको छ प्रश्न नम्बर 14, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? बाल क्लब तथा बाल सञ्जालको सञ्चालन व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क वडा समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन घ गाउँ नगरपालिका। यसको सही अप्सन रहेको छ अप्सन क वडा समिति। यसै गरी रहेको छ प्रश्न नम्बर 15, नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ? नेटवर्कको पनि नेटवर्कलाई के भनिन्छ? अप्सन क इन्टरनेट, अप्सन ख इमेल, अप्सन ग गुगल, अप्सन घ सर्भर। यसको सही अप्सन रहेको छ अप्सन क इन्टरनेट। यसै गरी रहेको छ प्रश्न नम्बर 16, माइक्रोसफ्ट विन्डोमा खुलेका सबै प्रोग्रामको विन्डोहरूलाई एकै पटक मिनिमाइज गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? माइक्रोसफ्ट विन्डोमा खुलेका सबै प्रोग्राम विन्डोहरूलाई एकै पटक मिनिमाइज गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? अप्सन क अल्ट प्लस एम, अप्सन ख सिफ्ट प्लस एम, अप्सन ग अल्ट प्लस डी, अप्सन घ विन्डोज प्लस विन्डोज की प्लस डी। यसको सही अप्सन रहेको छ अप्सन घ विन्डोज की प्लस डी। यसै गरी रहेको छ प्रश्न नम्बर 17, विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणमा को को सदस्य रहन्छन्? विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणमा को को सदस्य रहन्छन्? अप्सन क कानुन सदस्य, अप्सन ख सूचना प्रविधि सदस्य, अप्सन ग वाणिज्य सदस्य, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 18, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? अप्सन क सामाजिक न्यायको हक, अप्सन ख भेदभाव विरुद्धको हक, अप्सन ग समानताको हक, अप्सन घ महिलाको हक। यसको सही अप्सन रहेको छ अप्सन घ महिलाको हक। यसै गरी रहेको छ प्रश्न नम्बर 19, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्य कति वर्ष उमेर पुरा भएमा सदस्यता नरहने व्यवस्था छ?
शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्य कति वर्ष उमेर पुरा भएमा सदस्यता नरहने व्यवस्था छ? अप्सन क 58 वर्ष, अप्सन ख 65 वर्ष, अप्सन ग 60 वर्ष, अप्सन घ 63 वर्ष। यसको सही अप्सन रहेको छ अप्सन ख 65 वर्ष। यसै गरी रहेको छ प्रश्न नम्बर 20, व्यवस्थापन जिम्मा लिएका विद्यालय बाहेक अन्य विद्यालयमा कार्यक्षता करा बमोजिम काम नगर्ने प्रधानाध्यापकलाई कसले पदबाट हटाउन सक्छ? व्यवस्थापन जिम्मा लिएका विद्यालय बाहेक अन्य विद्यालयमा कार्यक्षमता करा बमोजिम काम नगर्ने प्रधानाध्यापकलाई कसले पदबाट हटाउन सक्छ? अप्सन क इकाइ प्रमुखले, अप्सन ख विद्यालय व्यवस्थापन समितिले, अप्सन ग विद्यालय निरीक्षकले, अप्सन घ स्थानीय तहले। यसको सही अप्सन रहेको छ अप्सन क इकाइ प्रमुखले।